जहिले पनि म तपाईँहरू आउँदाखेरि पनि यो कुरा गरेको छु कि मलाई चिन्ता के लाग्छ भने अब भोलिको दिनमा सबै अहिले नानीहरू अब बोर्डिङले गर्दाखेरि शून्य हुने भनेको दुई चिज छ क्या, दुई चिज रहेछ क्या। कुन कुन भन्दाखेरि मलाई पीडा लाग्ने भनेको दुईवटा चिजको मात्रै पीडा लाग्छ। किनभने विद्यार्थी नभएको कारणले गर्दाखेरि स्कुल पनि नचल्दो रहेछ, होइन, स्कुल पनि शून्य हुँदो रहेछ। मलाई त्यसमा पनि दुःख लाग्छ। म एउटा विद्यालय व्यवस्थापन समितिको सदस्य भएको हैसियतले गर्दाखेरि पीडा हुँदो रहेछ। अनि फेरि नानीहरू नहुँदाखेरि, चर्चमा बाल सङ्गति नहुँदाखेरि, अनि यसरी चर्च हामीले सेवा गर्नु भएको छ कि मेरो नानी अनि बल्लभ दाईको नानी अनि राजु भाइको नानीलाई त्यस्तो गर्व लाग्छ कि हुन्छ कि क्या हो भन्ने चाहिँ भइराखेको छ, होइन। त्यही भएर आज निकै खुसी लागिराखेको छ। आज यो नयाँ ठाउँमा यो आज हाम्रो मण्डली सुरु भइसकेपछि, स्थापना भइसकेपछि उपस्थित हुने मौका मिलेको थिएन। आज परमेश्वरले आज यो समय जुटाइदिनु भएको छ। आज मेरो परिवारसहित आज तपाईँहरूसँग यसरी परमेश्वरसँग बातचित गर्ने, यसरी एकअर्कामा हेराहेर गरेर, होइन, हेराहेर गरेर सेवा सङ्गति गर्न पाउँदाखेरि धेरै खुसी लागिरहेको छ।